उपस्थित सबैलाई नमस्कार भन्न चाहन्छु। म प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारी, मेरो घर चितवन। कार्यक्रमका अध्यक्ष, इलाका प्रशासन कार्यालयका इलाका प्रहरी कार्यालयका प्रमुख हाम्रो डिएसपी साहब, विशेष अतिथि एसपी साहब लगायत यहाँ उपस्थित रहनुभएका वडा अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका सर अध्यक्षज्यू सिमराको, त्यसै गरिकन ड्यासमा उपस्थित रहनुभएका महानुभावहरू, यो कार्यक्रममा उपस्थित रहनुभएका 21 र 22 वडाका सम्पूर्ण महानुभावहरू, अन्य वडाबाट आउनुभएका व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू र उपस्थित अन्य कर्मचारी र हाम्रो सुरक्षाकर्मी साथीहरू, समग्रतामा एकदमै राम्रो लाग्यो मलाई। यो टोटलमा आज हामीले करिब करिब कार्यक्रम सुरु गर्दाखेरि 1:30 भनेको थियो, 2 बजे सुरु गऱ्यौँ, 2 घन्टासम्म एकदमै कति पनि बोर नमानिकन पूर्ण रूपेण म पनि आफूलाई आबद्ध हुन पाएँ र मात्रै यहाँको इस्यु मात्रै होइन कि यो इस्यु मेरो जिल्लाभरिको इस्यु हो भनेर मैले यसलाई महसुस गर्न पनि पाएँ। र यो तिनवटा कुरा मैले केस स्टडीको रूपमा तिनवटा कुरा सेयर गर्न चाहेँ। म एकदम केस स्टडी मात्रै बताउँछु है। पहिला मलाई 15 दिन 16 दिन अगाडि एकजना यही एरियाकै कसैले फोन गर्नुभयो, सर मेरो होटलको मुखैमा अथवा साइडमै ट्राफिक प्रहरीले चेक गरिरहेछ, मेरोमा त 90% भारतीयहरू मात्रै आउँछन्, किन चेक गर्नु पर्यो भन्नुभयो। कसैले मलाई फोन गर्नुभयो, एउटाले फोन गर्नुभयो, म दङ्ग भएँ। खालि केस स्टडी मात्रै बताएको एउटा। दोस्रो केस स्टडी चाहिँ यो कथा जस्तो छ यो केस स्टडी। जस्तो 20 लिटर पानीको जारमा एक गिलास फोहोर खोलाको पानी हाल्यो भने 20 लिटर पानीको जार फोहोर हुन्छ। जनरलाइज गरिदिन्छौँ क्या हामी, त्यो 20 लिटर पानीको जारै फोहोर छ भन्छौँ, तर त्यो भित्र एक गिलास मात्रै फोहोर हुन्छ नि त पानी त। त्यसलाई निकाल्ने मेकानिजम भयो भने फेरि हामी सबै पानी पिउँछौँ। यो समस्या भनेको के रहेछ भने मैले व्यवहार शैली प्रणालीभित्रको समस्या भनेको त्यो एक गिलास पानी मात्रै हो। त्यो नागरिक समाजभित्र पनि छ, उद्योग वाणिज्य सङ्घभित्र पनि छ, कर्मचारीभित्र पनि छ, प्रहरीभित्र पनि छ, समग्र राज्य संयन्त्रमा त्यो छ। सबै बिग्रेको भत्केको खत्तमै भएको चाहिँ होइन, त्यो चाहिँ एक गिलास पानी हो। त्यसलाई कुनै खालको त्यस्तो डिटेक्ट गर्ने त्यस्तो मेकानिजम केही भयो भने हामीले निकाल्दैछौँ, निजी क्षेत्रले पनि निकाल्दैछ, हामीले पनि निकाल्दैछौँ, कारवाही गर्दैछौँ। त्यो कुरा चाहिँ एसआर र म यो विषयमा हामी एकदम प्रतिबद्ध छौँ। एक गिलास पानी, 20 लिटर पानीको जारभित्रको एक गिलास फोहोर पानी मेरो कार्यालयभित्र होस्, प्रहरी सङ्गठनभित्र होस्, जिल्लाभित्र कोही पनि होस्, त्यो हामी निकाल्छौँ, त्यसलाई हामी कारवाही गर्छौँ। यति कुरा यो केस स्टडीको रूपमा मात्रै मैले बताएको यसलाई चाहिँ। अब टोटल मेरोमा अहिले मैले सुनेको, मैले टिप्न भ्याएको जति जनप्रतिनिधि उद्योग वाणिज्य सङ्घ सबैको गरिकन जम्मा जम्मी 84वटा इस्युहरू आए। त्यो 84वटा इस्युलाई मैले क्लस्टरिङ गरेको जम्मा 10वटा विषय रहेछ यहाँहरूले उठान गरेको। 10वटा मध्ये आयोजक जिल्ला प्रहरी कार्यालयको चाहिँ जम्मा 3टा इस्यु रहेछ, 7वटा चाहिँ अरू समग्र रहेछ यो सार्वजनिक सुनवाई कार्यक्रममा। किन यस्तो भयो होला भन्दा चाहिँ यो यस्तो सार्वजनिक सुनवाई कार्यक्रमहरू भएन कि स्थानीय सरकारले पनि गरेन, कसैले पनि गरेन। यति धेरै जनप्रतिनिधि जनतालाई कहाँ भनौँ कहाँ भनौँ भनेका कुराहरू सबै आयो। त्यही भएर विषय आयोजकको भन्दा पनि धेरै क्वेसन बाहिरबाट आयो। 84 मध्ये मैले क्लस्टरिङ गर्दा जम्मा जम्मी 10वटा क्लस्टरिङमा के के आयो भने एउटा कृषकको समस्या आयो ढुवानीको विषय, दोस्रो आयो यो, तेस्रो आयो जङ्गली जनावरको आक्रमण र क्षतिपूर्तिको विषय आयो, विभिन्न ढङ्गबाट आयो। चौथो आयो सडक दुर्घटना र ट्राफिक व्यवस्थापनको कुरा आयो। पाँचौँ आयो हाइवेमा तस्करीका कुराहरू पनि आयो। छैटौँ कुरा आयो सरकारी निकायको सेवा प्रवाह र कर्मचारीको कार्यव्यवहार प्रणालीको कुरा आयो। अनि सातौँ आयो ऐलानी जग्गा र लाल पूर्जाको विषय प्राप्तिको विषय आयो। आठौँमा शिक्षाको गुणस्तरको विषय आयो। नौौँमा अमलेखगञ्जको गरिमा, यहाँको महत्त्व, यसलाई जोगाउनुपर्छ भन्ने विषय आयो। र दसौँमा चाहिँ प्रहरीतर्फको सङ्गठन संरचना पनि अब परिवर्तन गर्नुपर्छ भन्ने कुरा गरिकन जम्मा जम्मी 10वटा क्लस्टरमा प्रश्नहरू आए। अब यही सीमित रहेर धेरै कुराहरू हाम्रो एसपी साहबले उत्तर दिइसक्नु भएको छ। मैले खालि एक दुईवटा कुरा मात्रै जोड्न चाहेँ। अब यो नेपाल आयल निगमको यो डिपो चाहिँ नेपालको पहिलो तेल भण्डार केन्द्र रहेछ। विक्रम सम्वत 2019 सालमा स्थापना भएको रहेछ। मैले यहाँ बस्दा बस्दै गुगलबाट पत्ता लगाएको, मैले कण्ठ गरेको विषय होइन, भर्खरै गुगलबाट हेरेको। 2019 सालमै यो तेल भण्डारको रूपमा नेपालको पहिलो तेल भण्डार भनेर स्थापना भएको रहेछ। यो चाहिँ यो आयल निगम भनेको चाहिँ खालि जोड्न मात्रै खोजेको प्रसङ्ग। अब यहाँहरूले उठाएकै विषय सिलसिलेवार रूपमा भन्दा चाहिँ एउटा यो एकदमै म हाम्रो कृषक बालकृष्ण चौलागाई सरलाई म एकदमै नमन गर्न चाहन्छु। म आउँदा आउँदै मैले वडा अध्यक्षज्यूलाई पहिलो क्वेसन गरेको चाहिँ यो फुल हाम्रै उत्पादन हो कि इन्डियाबाट ल्याएको हो भने मैले। अनि उहाँले भन्नुभयो, सर मैले बालकृष्णजीसँग थाहा पाएको हो, इन्डियाबाट ल्याएको फुलको भित्रपट्टि सुतरी हुन्छ, यो चाहिँ डोरी भएको हुनाले नेपाली नै हो भन्नुभयो उहाँले। अनि भनेपछि एकदमै कस्तो रमाइलो लाग्यो, सिमरनगढमा उत्पादन रहेछ। र यो विषयसँग म जोड्न चाहन्छु, म काठमाडौँ महानगरपालिकाको कार्यकारी प्रमुख भएर, त्यहाँको सिइओ भएर 17 महिना बसेँ। त्यहाँ बसिरहँदा मैले एउटा ट्विट गरेँ। ट्विट के गरेँ भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 3 लाख घर परिवार रहेछ। 3 लाख घर परिवार, हरेक घर परिवारले आफ्नो छतमा वर्षको 800 रुपियाँको उत्पादन, ओन्ली 800 रुपिज, के के धनियाँ, लसुन, प्याज, टमाटर, खुर्सानी र पुदिना 6 चिज आफ्नो घरको छतमा उत्पादन गर्ने हो भने एक वर्षमा 24 करोडको उत्पादन हुँदो रहेछ। अनि मैले तल लेखेँ, आफ्नो घरमा एउटा गेडा टमाटर उत्पादन नगर्ने अनि राज्यलाई केही गरेन भनेर भन्नेहरूको लागि भनेर लेखेँ कि मैले तल। भन्नु मतलब हामीले उत्पादनमा के ध्यान दिएका छौँ? उहाँले जस्तै फुल उत्पादन, तरकारी उत्पादनमा हामीले के ध्यान दिएका छौँ? हामीले उत्पादन नगर्ने। अब हाम्रो अर्को चाहिँ म जोड्न खोजेको के छ भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामीले यो गर्न पाउनु पर्यो भनिन्छ कि जुन कानुनद्वारा वर्जित काम गर्न पाउनु पर्यो भनेर पाइँदै पाइँदैन। यो काम गर्न पाउनु पर्यो भन्ने कुरा बोल्न पाइँदैन, कानुनद्वारा वर्जित काम गर्न पाइँदैन। मैले चोरी गरेर पैसा सम्पत्ति आर्जन गर्छु भने मैले चोर्न पाउनुपर्छ भन्न पाइँदैन। कि कानुन संशोधन गर्नु पर्यो। हामी कानुनका रखवालाहरू हौँ, हामी त नियन्त्रण गर्छौँ, त्यसमा कुनै कम्प्रोमाइजै हुँदैन। गैर कानुनी काम कसैले पनि गर्न पाइँदैन। त्यहाँ मैले प्रसङ्ग ठ्याक्कै स्पेसिफिक कसले के भनेको भन्दा पनि समग्रतामा मैले बोलेँ। अर्को विषय भनेको अब यो हजुरको चाहिँ जन्मदर्ता, यो विषयहरू छ, पञ्जीकरणको विषयहरू। पञ्जीकरण गर्ने भनेको वडाले नै, को सचिवले हो, जनप्रतिनिधिले होइन। यो जम्मा जम्मी स्थानीय सरकार सञ्चालन ऐन 2074 यहाँ वडाजी हुनुहुन्छ, 74को दफा 12मा वडा अध्यक्ष भनेको वडा समितिको कार्यालय भन्छ। वडा समितिको कार्यालय भनेको नगरपालिकाको आङ्गिक कार्यालय हो, स्वायत्त हुँदैन त्यो कहिले पनि। उसले गर्ने काम भनेको सिफारिस र प्रमाणित गर्ने काम 35वटा हुन्छ, 53वटा अरू कामहरू हुन्छ। जम्मा जम्मी उहाँले गर्ने 88वटा काम हुन्छ। 88वटा काममा धेरै जसो वडाहरूमा 88वटा काम भएको छैन। धेरै वडा सचिवहरू त्यो पञ्जीकरण भित्रको पनि सिफारिस र प्रमाणित अझै धेरै ट्रेनिङहरू आवश्यक छ। यो प्रब्लम यहाँको होइन, यहाँ बरु स्मार्ट हुनुहुन्छ हाम्रो वडा सचिवहरू। धेरै ठाउँमा यो समस्या छ। मेरै बारा जिल्लाको पनि मैले कुरा गर्दाखेरि धेरै समस्याहरूको कारणले पनि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयहरू इन्गेज हुनु परेको छ। जस्तो उदाहरणको लागि न्यायिक समिति छ सबै कार्यालय, सबै स्थानीय तहमा न्यायिक समिति यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 र 48मा छ। धेरै कामहरू त्यहाँको उपमेयर र उपाध्यक्षले सक्नुपर्ने काम हो। मेरो जिल्ला प्रशासन कार्यालयमा आउनै नपर्ने काम, जिल्ला प्रहरी कार्यालयमा आउनै नपर्ने काम हाम्रोमा कार्यबोझ भइरहेछ। जे परे पनि जिल्ला प्रशासन कार्यालयमा त्यो त होइन नि त। त्यहाँ स्थानीय सरकार भइसकेपछि उसले गरिदिनु पऱ्यो नि त्यो काम, त फैसला गरिदिनु पऱ्यो नि। त्यो कारणले पनि अधिकांश कुराहरू चाहिँ अहिले हाम्रो टाउकोमा म दिनभरि पचावारी गरेर बसिरहनु परेको छ। सिडिओले त्यो काम गर्ने नै होइन। अहिले सङ्घीयता आइसकेपछि त त्यो रोलको हिसाबले, ड्युटीको हिसाबले, कानुनको हिसाबले त स्थानीय सरकारको उपमेयर उपाध्यक्षले गर्नुपर्ने काम पनि हामीले गर्नु परिरहेको छ। त्यो कारणले पनि कार्यबोझ बढेको छ। यो जन्मदर्ताको सवालमा चाहिँ के हुन्छ भने डकुमेन्टेसनमा यो नागरिकता दिने सवालमा जनताले दुःख नपाउने भन्ने सवालमा हामीले पटक पटक यो कुरा हाम्रा कर्मचारीहरूलाई भनेका छौँ। अब वडा अध्यक्षले उठाउनु भएको कुरा 21 नम्बर के अरे हाम्रो इलाका प्रशासन कार्यालयमा भएको केही विषय रहेछ। म इमिडिएटली त्यहाँ बस्दै बस्दै पनि मैले बाहिर गएर पनि सोधेँ, उहाँलाई पनि थाहा रहेछ, सर डकुमेन्ट हेरेपछि कुरा गरौँला भन्नुभएको छ। त्यस्तो इस्यु के रहेछ भने अघि एसआरले भन्ने बित्तिकै भन्नुभएको जस्तै प्रहरीको प्रमुख र सिडिओको नम्बर चाहिँ सबैले थाहा पाइराख्नु होला, तर धेरैलाई थाहा छ। जस्तो 98 550 04 र 7 सिडिओको, 04 र 5 एसपीको हुन्छ जहिले पनि। यो नामभन्दा 10 वर्षदेखि पनि एउटै नम्बर छ यो। र त्यो हिसाबले के हुँदो रहेछ भने सिडिओसँग चाहिँ सबैभन्दा धेरै इन्फर्मेसन हुँदो रहेछ जिल्लामा, सबैभन्दा धेरै इन्फर्मेसन सिडिओसँग हुँदो रहेछ। सिडिओ भनेको नाम होइन, त्यो पद हो। यो मोबाइल मैले अहिले प्रयोग गरेको एउटा मोबाइल छ, त्यहाँ राखेको छु। त्यो मोबाइल भनेको चाहिँ हजुरको चाहिँ 10 वर्षदेखि एउटै नम्बर हो। त्यो नम्बरमा यति धेरै इन्फर्मेसन हुन्छ नि, जिल्लाभरिका सबै व्यक्तिहरूको केही न केही इन्फर्मेसनहरू आइरहेको हुन्छ त्यहाँ। भनेको सूचना धेरै सिडिओलाई प्राप्त हुन्छ, एसपीलाई प्राप्त हुन्छ। त्यो हिसाबले हामीलाई सूचना दिनु होला। तपाईँहरूको सूचनालाई हामीले एकदमै सम्मान गर्छौँ।
र मैले आइसकेपछि प्रमुख जिल्ला अधिकारीलाई गुनासो भनेर एउटा वाट्सएप एपको पनि मैले मेरो वेबसाइट मार्फत, मेरो फेसबुक पेज मार्फत मैले पठाएको छु। तपाईँहरूलाई डाइरेक्ट भन्न गाह्रो भयो भने त्यस्ता एप मार्फत पनि तपाईँहरूले गुनासोहरू पठाउन सक्नुहुन्छ। त्यसलाई म सम्बोधन गर्छु। 24 our phone मेरो पनि उठ्छ, एसपी साहब पनि उठ्छ। हामी एकदम दत्तचित्त भएर लागेका छौँ। म 3 महिना मात्र भएको छ आएको, तर पनि केही सेवा प्रणालीहरू हामीले चेन्ज गरेका छौँ। मेरो जिल्ला प्रशासन कार्यालयमा अथवा अन्त पनि हेर्नु होला, कोही गुनासो छ भने फेरि पनि भन्नु होला। आज उठान भएको सबै मसँग सम्बन्धित गुनासोलाई मैले यथासम्भव सम्बोधन गर्ने प्रयास गर्छु। अर्को चाहिँ यहाँ बसिरहँदा मलाई के भयो भने अब म आउँदा यस्तो सार्वजनिक सुनवाई कार्यक्रम गर्दा चाहिँ मैले एकचोटि चाहिँ आयल निगमको प्रमुखलाई राखेर म यहाँहरूसँग फेरि बस्छु, त्यही आयल निगममा होस् यहाँ होस्। अहिले धेरै जसो आयल निगमको इस्युहरू आएको छ। म एकचोटि मालपोत कार्यालयको प्रमुखसँग पनि बस्छु, नापीको पनि प्रमुखसँग पनि, तपाईँहरूसँग बस्छु। इस्युगत रूपमा अब यस्तो सुनवाई कार्यक्रममा चाहिँ अब निकायगत भन्दा नि संयुक्त रूपमा आउनुपर्ने रहेछ भन्ने फिल भयो मलाई बसिरहँदा। यस्ता पब्लिक हेरिङ कार्यक्रमको सुरुवात जे भए पनि प्रहरी जिल्ला प्रहरी कार्यालयकोबाट भएको छ। यसलाई अब अरू निकायहरूलाई पनि संयुक्त रूपमा आउने प्रयास म जिल्लाको प्रमुख जिल्ला अधिकारीको हैसियतले त्यो पनि म प्रयास गर्नेछु। अब यहाँ सर स्कुल छ, विद्यार्थी छैन, पढाइ राम्रो हुँदैन हो। स्थानीय तहमा गइसक्यो स्कुलहरू। अहिले के भइरहेछ भने अब स्थानीय तहमा +2 सम्मको सबै स्थानीय तहको अधिकार हो। त्यो स्थानीय तहले नै त्यसको क्वालिटी चाहिँ इन्हान्स गर्ने हो। उपमेयरले उपाध्यक्षले नै अनुगमन गर्ने कानुनमा व्यवस्था गरेको छ, तर गुणस्तर खस्किँदै गयो। त्यो स्थानीय सरकारले हेरिदिनु पर्ने हो। त्यो हामीले अझ पनि त्यसलाई मजबुत बनाउन सकेका छैनौँ अनुगमन प्रणालीलाई। हामी पनि हामी गइरहेछौँ। यस्ता म त अस्ति एउटा स्कुलमा गयौँ, क्याम्पसमा गयौँ, ब्याचलर र मास्टर डिग्री पढ्दै गरेका विद्यार्थीहरू 100 जनासँग हामीले इन्टरेक्सन गऱ्यौँ, तर क्वालिटी, शिक्षाको क्वालिटी एकदमै खस्केको कुरा हामीले त्यहाँ पनि महसुस गऱ्यौँ। र त्यसै गरिकन अब यो यहाँले उठाउनु भएको मध्येमा ट्राफिक नियम पालनामा चासो हुनुपर्ने एकदमै हो। दुःखद दुर्घटनाहरू हुन्छन् भने यो हाइवेमा अन्त पनि अब बाउको मोटरसाइकल, मैले पनि एउटा फैसला गरेँ, बाउको मोटरसाइकल काकाको छोरालाई दिएको छ, काकाको छोराले अर्कोलाई चलाएको छ, अर्को व्यक्ति घाइते भएको छ, घाइतेपछि मृत्यु भएको छ, 22 लाख रुपियाँ उसको खर्च भएको छ। अब उसलाई पनि क्षति, उसलाई पनि उसको लाइसेन्स छैन, लाइसेन्स नहुने भएको हुनाले उसलाई पनि आधा सजाय भएको छ। घर परिवार नै गोल्नु पनि हुँदो रहेछ। एउटा मोटरसाइकल यसो काकाको छोरालाई एकैछिन दिँदा त्यो घर परिवार नै बर्बाद भएर गयो। भनेपछि ट्राफिक दुर्घटनामा हामी अहिले पनि अलिकति निर्मम भएर लागिरहेको छौँ। भारतीय नम्बर प्लेटका सवारी साधनहरू ल्याएर महिनौ 6 महिनासम्म यहाँ ल्याएर चलाउने, अपराध गरेर हिँड्छ, कुन नम्बर हो कोही रेकर्डै छैन राज्य सरकार। लाइसेन्स पनि नचाहिने, हेलमेट पनि लाउनु नपर्ने, 3जना हिँड्न पाउनुपर्ने, जे पनि गर्न पाउनुपर्ने, त्यो त हुँदै भएन। अब झन् यो हाइवेमा त हजुरको चाहिँ यो 6 लेन छ, लेन अनुशासन पालनामा हामीले काम गर्नुपर्ने छ। वास्तवमा यो एकदम नै प्रोन ठाउँ हो, एकदम दुर्घटनाको लागि एकदम धेरै दुर्घटना हुने स्थल हो यो। त्यो हिसाबले त्यो विषयमा अब हामी एक्चुअली सिमरा उपमहानगरपालिकासँग मिलेर ट्राफिक व्यवस्थापनको सन्दर्भमा एउटा इन्ट्रेक्सन पनि गर्दैछौँ। त्यसमा वडा सचिवहरू आउनुहुन्छ, यहाँहरू पनि कतिलाई हामीले बोलाउन सक्छौँ, त्यहाँ पनि हामी छलफल गरौँ न। अर्को अब यो तपाईँहरूले यो आयल निगमको चाहिँ भनिदिइहालौँ, भर्खरै तपाईँहरूलाई थाहा छ, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सहसचिव शिवराम पोखरेलको नेतृत्वमा एउटा कमिटी गठन भएको छ। जति पनि पेट्रोलियम एसोसिएसनको समस्याहरू, जति पनि देखिएका समस्याहरू समाधान गर्नको लागि भनेर उहाँको संयोजकत्वमा कमिटी गठन भएको छ। 15 दिनपछि प्रतिवेदन आउँछ। त्यो प्रतिवेदन आएपछि मात्रै हामीले के गर्ने भनेर भन्न सक्छौँ। त्यो चाहिँ गठन भएको पनि 3-4 दिन भइसकेको छ, सायद कार्य प्रारम्भ भइसकेको छ। अर्को अब सर हात्तीको आक्रमण र क्षतिपूर्तिको कुरा छ। यो विषय अब वनको आफ्नै सिस्टम छ। अब अहिले जति पनि क्षतिपूर्तिको कुरा गरिरहँदा मैले यो जहाँ जहाँ मैले प्रमुख जिल्ला अधिकारी भएर काम गरेँ, जहाँ जहाँ मैले यो हेरेँ, अब सरकारले दिने विपदकोमा पनि बाढीले घर भत्काइदियो भने पनि त्यो लाल पूर्जावालाले मात्रै क्षतिपूर्ति पाउँछ। बाढीले घर भत्काइदियो भने पनि तत्कालै राहत भन्ने कुरा 15-20 हजार दिइन्छ, तत्काल रेस्क्यु गरेर खानेकुरा पनि दिइन्छ, अस्थायी क्याम्पमा पनि राखिन्छ। तर घर बनाउने जिम्मा त्यहाँ विषय चाहिँ फेरि राज्यले हेर्दाखेरि जसको लाल पूर्जा छ, जसको घर उसको नाममा छ, उसले मात्रै पाउने भयो। त्यही भएर यो एकदमै विकराल समस्या छ। अघि यहाँको अमलेखगञ्जको कस्तो महत्त्वपूर्ण कुरो उहाँले भन्नुभयो, यहाँको नागरिकले वास्तवमा त्यो अरू बसेको जस्तो, सुकुम्बासी बसे जस्तो, बाढी पीडित बसेको जस्तो ठाउँ यो हुँदै होइन। यो त पहिलादेखि नै त्यो लाल पूर्जा नपाएकै अवस्था हो भन्ने कुरो छ। त्यो कुरालाई मैले प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले कसरी यसलाई एड्रेस गर्न सक्छु, कहाँ यो कुरा पुर्याउन सक्छु, मैले यसमा नेतृत्वदायी भूमिका लिनको लागि म तयार छु यसको लागि। अर्को चाहिँ अब यो यहाँले भनेको अब मिसबिहेभ भयो भन्ने कुरा अघि उहाँले जोडिसक्नु भएको छ, प्रहरीको मिसबिहेभको कुरा। अब त्यसै गरिकन अरू सरसर्ती मैले यो अब जस्तो वडामा पनि सार्वजनिक सुनवाई हुनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। हो, यो चाहिँ यसको कहीँ म्यान्डेटोरी छैन। अहिले स्थानीय तहले गरेन भने उसलाई कसले क्वेसन गर्ने ठाउँ कहीँ पनि छैन। स्थानीय सरकारले बजेटै ल्याएन भने पनि केही पनि भन्न सक्ने अवस्था छैन। सङ्घीयता भनेको के हो भने त्यो स्थानीय तहको मूल्याङ्कन हुन्छ। जस्तो हिजो मात्रै पनि हाम्रो 12 जिल्लाका 14वटै स्थानीय तहको स्ट्याटस जानकारी बाहिर आएको छ। सबभन्दा राम्रो पर्सौनीको भनेर आएको छ, सबभन्दा तल चाहिँ सिमरौनगढ, त्योभन्दा माथि पचरौटा भनेर आएको छ। भन्नु मतलब मूल्याङ्कन त भइरहन्छ नि त, लिजाको मूल्याङ्कन हुन्छ, वित्त आयोगले गरेको मूल्याङ्कन हुन्छ, नागरिक समाजले गर्छ। र अर्को चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ अब 84मा देखाउने, जसले राम्रो काम गर्नुभएको छ वडा अध्यक्षज्यूहरूलाई उसलाई जिताउने होला, नकाम गर्नेलाई नजिताउने होला। जनतालाई भएको अधिकार त्यही मात्रै हो। भनेपछि त यो भनेको त अब अरू अधिकार हामी नै कारवाहीमा सडकमा आउने हो कि भन्नुभएको थियो एकजनाले, सडकमा आफ्नो आउन पाइएन, कानुन हातमा लिन पाइएन, त्यो प्रहरीको जिम्मा दिनुहोस्, त्यो हाम्रो जिम्मा दिनुहोस्। अरू तपाईँहरूलाई भएको अधिकार भनेको 84मा चुनावमा तपाईँहरूले चाहिँ फेरि बुद्धि विवेक पुऱ्याउनु पऱ्यो, त्यो ढङ्गले काम गर्नु पऱ्यो। अब यो कुरा मैले राख्न चाहेँ। अर्को चाहिँ अब सरकारी खाद्यहरू बिग्रिरहेको छ भन्नुभएको छ। अब यो एक मुठी चिउरा मात्रै दिइन्छ हो खाजाको पैसा भन्नुभएको छ। मैले सबै हुबहु कुराहरू टिपेको छु, तत्त कार्यालय प्रमुखलाई मैले भेटेँ भने कुरा भन्नेछु। हरेक 5 गते कार्यालय प्रमुखको मिटिङ हुन्छ, मिटिङमा पनि यो सार्वजनिक सुनवाई कार्यक्रममा उठेका 84वटा बुँदा 10वटा क्लस्टरिङको कुरा म त्यहाँ पनि सेयर गर्छु। यति कुरा राख्दै अरू समग्रतामा अब एनओसीको भयो, निकायको त हामीले सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्ने कुरा आइहाल्यो। अरू समग्र विषय चाहिँ मैले एकदम स्पेसिफिक रूपमा कसले के भन्नुभयो भन्दा पनि सबै कुराहरू मैले एड्रेस गर्ने जमर्को गरेँ। समग्रतामा हाम्रो यो सार्वजनिक सुनवाई कार्यक्रम भनेको चाहिँ तपाईँहरू सचेत हुने हो, नागरिकहरू सचेत हुने हो र तपाईँहरूले हामीलाई राइट ट्र्याकमा हिँडाउने हो। प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँले यति गते यो बजे यो गर्नुभएको थियो, किन गर्नुभयो भन्न सक्ने हैसियत जबसम्म नागरिकमा विकास हुँदैन तबसम्म सबै सरकारी संयन्त्रहरू राइट ट्र्याकमा हिँड्नलाई दोहोऱ्याउँछन् कि राइट ट्र्याकमा हुन भनेको जनताले नै हो, तपाईँहरूले क्वेसन गरेरै हो। जब सार्वजनिक सुनवाई कार्यक्रम हुन्छ भनेपछि आउने सहभागीहरूले पनि प्रहरीको कार्यक्रममा चाहिँ प्रहरीका सबै कुराहरू आज छ्याङ्गै भन्नु पर्थ्यो, यहाँनिर अझ आउनु पर्थ्यो। त्यो त के भयो भन्दाखेरि हामी फेरि दिगभ्रमित पनि भयौँ, राइट ट्र्याकमा पनि हिँड्यौँ, बाहिर बाहिर पनि क्वेसनहरू धेरै आए। 84 मध्ये ठ्याक्कै एसपी साहब रेडी भएर आउनु भएको थियो हिजोदेखि नै, मलाई के के क्वेसन आउन सक्छ भनेर उहाँ र एसपी साहब घनीभूत रूपमा छलफल गरिरहनु भएको थियो, है यसरी उत्तर दिने, यहाँ यसरी गर्ने, हामी यसरी तयारी हौँ भनेर आउनु भएको थियो। तर खासै धेरै प्रश्नहरू आउन सकेन। अब भोलिका सार्वजनिक सुनवाई कार्यक्रमहरूमा ठ्याक्कै विषयवस्तुसँग सम्बन्धित कार्यालय प्रमुखलाई र्याखर्याख्ती पार्ने गरिकन तपाईँहरूले क्वेसन सोध्नुभयो भने हामी तयार हुन्छौँ। हामी राष्ट्र सेवक कर्मचारी हौँ, तपाईँहरूको हरेक प्रश्नको उत्तर हामी दिन्छौँ। हामीलाई राइट ट्र्याक हिँड्नको लागि तपाईँहरूले चाहिँ सचेत गराउनु होला, सजग गराउनु होला। मिडियाका साथीहरू हुनुहुन्छ, लेखिरहनु भएको छ, हामी मिडियाका हरेक न्युजहरूलाई पनि स्थान दिन्छौँ, महत्त्व दिन्छौँ। हामी एकदम गुनासो हामी मजाले सुन्छौँ, आवश्यक सम्बोधन पनि गर्छौँ। भोलिका दिनमा पनि तपाईँले गुनासो गर्न सक्नुहुन्छ हामीलाई फोन मार्फत। यति कुरा राख्दै आजको यो महत्त्वपूर्ण कार्यक्रम वास्तवमा धेरै नै महत्त्वपूर्ण कार्यक्रम लाग्यो। म त भर्खर 3 महिना भयो आएको, यहाँहरूबाट जिल्लाकै वस्तुस्थितिको बारेमा मलाई जानकारी पनि भयो। यस हिसाबलाई पनि पक्कै उहाँलाई पनि लाभ पुगेको छ यो कार्यक्रमले। यस्ता कार्यक्रमहरूको निरन्तरताको हामी आवश्यकता महसुस गर्छौँ। कहिलेकाहीँ स्थानीय सरकारले पनि गरोस्, हामीलाई बोलाओस्, हामी त्यहाँ पनि जवाब दिन्छौँ। यति कुरा राख्दै सहभागी सम्पूर्ण महानुभावहरूलाई यत्रो गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै ठाउँमा सार्वजनिक सुनवाई कार्यक्रम गर्यो, जनता नै नआउने, ए सार्वजनिक सुनवाई कार्यक्रम छ नै नजाऊ भन्ने मात्रै। त्यो एकदमै धेरैलाई अहिले पनि यहाँ सायद नेपाल प्रहरीप्रतिको तपाईँहरूको सम्मान विश्वास भएको कारणले धेरै आउनु भएको होला। यो फोर्स बाहेक, सुरक्षा फोर्स बाहेक अहिले गरेको भए यहाँ कोही पनि टिकाउनै गाह्रो हुन्थ्यो, त्यो चाहिँ हो नै फेरि। त्यो कारणले पनि यो खालको गरिमामय उपस्थिति र हाम्रो कार्यक्रमलाई तपाईँहरूले जुन महत्त्व दिनुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले जहाँ पनि भन्ने गर्छु, हामीले नगरी कसले गर्ने, यहाँ नगरी कहाँ गर्ने र अहिले नगरी कहिले गर्ने भन्ने कुरा राख्दै पुनः यो अवसरको लागि हाम्रो आयोजक जिल्ला प्रहरी कार्यालयलाई धन्यवाद दिँदै मेरो यो मन्तव्य अन्त्य गर्छु। हस्, thank you so much.